Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो।
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, वैशाखको पहिलो साता यो कार्यक्रम सञ्चालन गरिरहँदा यदि सामान्य अवस्था हुन्थ्यो भने यति बेला धमाधम विद्यार्थी भर्ना भइरहेको हुनुपर्थ्यो। तर नेपाल शिक्षक महासङ्घको अगुवाईमा काठमाडौँमा जारी शिक्षक आन्दोलनका कारण त्यसो हुन भने सकेको छैन। यति बेला देशभरका सामुदायिक विद्यालय ठप्प छन् भने निजी विद्यालयमा धमाधम विद्यार्थी भर्ना भइरहेको छ। त्यसो त यति बेला धमाधम उत्तर पुस्तिका परीक्षण हुनुपर्थ्यो एसईको, त्यो पनि हुन सकेको छैन भने कक्षा 12 को परीक्षा जो अबको एक हप्तामा सुरु हुनुपर्थ्यो त्यो पनि अन्यलमा रहेको छ। यस्तो अवस्थामा यो आन्दोलनको निकास के होला, शिक्षक आन्दोलनको अबको गन्तव्य के हुन सक्छ, शिक्षकका माग मुद्दाहरू जति पनि छन् त्यसको आर्थिक पाटो जुन सरकारले देखाइरहेको छ अहिले त्यसको व्यवस्थापन कसरी गर्न सकिएला र समसामयिक अहिलेको शैक्षिक अवस्थाको बारेमा आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा शैक्षिक सुधार अभियन्ता तथा अर्थविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले पृष्ठभूमिमा उल्लेख गरेँ सर, अब यति बेला चाहिँ देशभरका सामुदायिक विद्यालय ठप्प पारेर शिक्षकहरू माइतीघर बानेश्वरमा आन्दोलनमा हुनुहुन्छ।
हजुर।
आज 17औं दिन भइसकेको छ, कसरी हेर्नु भएको छ यहाँले शिक्षकहरूको यो आन्दोलनलाई?
यो शिक्षक आन्दोलनले नेपालका जुन शिक्षासँग सम्बन्धित समस्याहरू छन् त्यो समस्यालाई यसले समाधान गर्न सक्दैन। किनभने हामीसँग गरिबको पहुँच अहिले पनि शिक्षामा छैन, हैन? एक कक्षामा 40 लाख विद्यार्थी भर्ना भए भने 12, 13, 14 लाख जो विद्यार्थी भर्ना हुन्छन् ती भर्ना भएका विद्यार्थीहरूमा 10 कक्षासम्म पुग्दाखेरि आधाभन्दा बेसीले ड्रप आउट हुन्छ, हैन? 5 लाख, 4 लाख, 5 लाखले एसई दिन्छन्, जबकि 12, 13 लाख विद्यार्थी भर्ना हुन्छन्। टोटल 40 लाख विद्यार्थी अहिले सार्वजनिक विद्यालयमा चान्चुन 40 लाख विद्यार्थीले अध्ययन गरिरहेका छन्। यो सङ्ख्या चाहिँ 10 कक्षासम्म पुग्दाखेरि ठुलो सङ्ख्यामा ड्रप आउटको रेट असाध्यै धेरै छ। त्यो ड्रप आउट हुने विद्यार्थीहरूमध्ये सबभन्दा गरिब जुन तल्लो वर्ग हो, वर्किङ क्लास पिपल, त्यो वर्किङ क्लास पिपलको विद्यार्थीले चाहिँ एसएलसी दिन, एसई दिन सक्ने स्थिति रहेन। नम्बर 1, त्यो समस्या यो आन्दोलनले त्यसलाई समाधान गर्दैन। दोस्रो कुरो हाम्रो परीक्षा प्रणाली। हाम्रो परीक्षा प्रणालीले के गरिदियो त भन्दाखेरि सबै मान्छेलाई एकै किसिमको प्रश्न सोध्ने, एउटै किसिमको कन्टेन्ट पढाउने, सबैलाई एउटै जुत्तामा खुट्टा हाल भन्ने प्रणाली हामीले विकास गऱ्यौँ, होइन? मान्छेको खुट्टाको साइज अनुसार जुत्ता बन्नु पर्थ्यो। हामीले के गर्यौँ भने एउटा एउटा साइजको जुत्ता बनायौँ र सबैलाई त्यसैमा खुट्टा हालेर हिँडा भनेर भनौँ। त्यसो गर्दाखेरि केही केही मान्छेलाई चाहिँ त्यो जुत्ता फिट भयो, त्यो फिट भएको मान्छे त्यही सिस्टमलाई अगाडि बढायो। थुप्रै मान्छेलाई त्यो सिस्टम, त्यो जुत्ता फिट भएन। हाम्रो परीक्षा प्रणालीमा पनि त्यतिकै प्रब्लम भयो। त्यो प्रणालीलाई यो आन्दोलनले एड्रेस गर्न सक्दैन। तेस्रो कुरा भनेको यो आन्दोलनले हाम्रो जुन यो प्राइभेट र पब्लिक एजुकेसनलाई जुन कम्पिटिसनबाट पब्लिक एजुकेसनलाई जुन आइसोलेट गरेर राखेको छ, पब्लिक एजुकेसन पनि कम्पिटेटिभ हुनुपर्छ, त्यसले प्राइभेटसँग प्रतिस्पर्धा गर्नुपर्छ भनेर जुन कम्पिटेटिभ एजुकेसन जो हामीले दिनुपर्थ्यो प्राइभेट र पब्लिकको बिचमा, यो आन्दोलनले पब्लिक एजुकेसनलाई कम्पिटेटिभ गराउँदैन। उनीहरू कम्पिटिसनबाट बाहिर, सरकारी विद्यालयहरू अहिले कम्पिटिसनबाट बाहिर छन्, फलस्वरूप यिनीहरूको रिजल्ट आएन आदि इत्यादि जुन समस्याहरू छन्, मैले दुई तिनवटा उल्लेख मात्रै गरेँ। यस्ता थुप्रै समस्या छन् जो नीतिगत छन्, ती समस्याहरू यो आन्दोलनले समाधान गर्न सक्दैन।
सर, तपाईँले भन्नुभएको यो भनाइ त कता कता शिक्षा समिति सभापति अमरबहादुर थापाले भन्दै हुनुहुन्थ्यो, शिक्षकहरू सडकमा आएका छन्, यसको कुनै पनि काम छैन, तिमीहरू सडकमा आउने कुनै काम छैन, केही समाधान हुनेवाला छैन यो आन्दोलनले, त्यस्तै त्यस्तै भनाइ बुझेँ मैले यहाँको।
अब मान्छेले आफ्नो पेसागत हित त सोच्न पाउँछ डेमोक्रेसीमा।
त्यो मात्रै पनि भएन, जस्तो पञ्चायतकालीन शिक्षा ऐन अहिलेसम्म चलिरहेको छ, 28 सालको शिक्षा ऐन चलिरहेको छ, नयाँ शिक्षा ऐन लिएर आउन, त्यसलाई चाहिँ समय सापेक्ष बनाऊ, समसामयिक बनाऊ, अहिले जति पनि शिक्षाका समस्याहरू देखिएका छन् तिनलाई हल गर्ने खालको शिक्षा ऐन लिएर आऊ भन्नु त गलत होइन होला नि त।
होइन, त्यो हल गर्न सक्छ त। मैले अघि नै भनेका समस्याहरू, एजुकेसनमा गरिबको पहुँच हुन्छ कि हुँदैन, होइन? एजुकेसनमा हामीले जुन इभ्यालुएसनको सिस्टम छ, स्ट्यान्डर्डाइज्ड इभ्यालुएसन सिस्टम छ, त्यो इभ्यालुएसन सिस्टम यो आन्दोलनले मागेको छ कि छैन, होइन? यो आन्दोलनले त्यसलाई एड्रेस गर्न सक्छ कि सक्दैन? मुख्य कुरो त त्यो हो नि। हाम्रो एजुकेसन जुन अहिले छ, जुन थ्योरिटिकल एजुकेसन जो छ, त्यो मार्केटले मागे अनुसारको छ। मार्केटको डिमान्ड र हामीले दिने एजुकेसनको तारतम्यता छ कि छैन, कन्सिस्टेन्सी छ कि छैन, यो आन्दोलनले त्यसलाई एड्रेस गर्छ र? त्यसैले अहिलेको प्रमुख कुरो के हो भने हाम्रो एजुकेसनमा ओभरहाउल खालि मेन्टेनेन्स गरेर मात्रै हुँदैन, हामीले 180 डिग्रीको परिवर्तन नगरिकन हुँदैन। तर शिक्षक साथीहरूको अहिलेको यो आन्दोलन त्यो दिशामै छैन। यो आन्दोलन त केवल तलब बढाउनु पर्यो, मलाई स्टेटस मलाई चाहियो हो, एक्ज्याक्टली पेसागत व्यवस्थापनमा उहाँहरूले तलब पुगेन भन्नुभएको छ अथवा लोकल लेभलमा म बस्दिनँ भन्नुभएको छ, त्यो मागमा मेरो असहमति छैन, होइन, त्यो स्वाभाविकै हो।
पेसागत व्यवस्थापन सही हुनु पर्यो।
तलब कम छ भन्नुभएको छ, त्यो पनि सही हो, त्यसमा के डिफ्रेन्स राख्नु पर्यो र? त्यसैले शिक्षकहरूका माग र अहिलेको आवश्यकता दुईटा फरक कुराहरू हुन्। यो शिक्षकको माग खराब छन्, यी शिक्षकका माग पुरा हुँदैन भन्ने होइन।
त्यसो भए यसलाई मैले यसरी बुझौँ गोपीलाल सर, तपाईँले आज भन्नुभएको चाहिँ शिक्षकहरू माइतीघर बानेश्वरमा आन्दोलनमा आउँदै गर्दा उहाँहरूका पेसागत माग मुद्दाका लागि, उहाँहरूको आफ्नो हकका लागि त ठिक होला, वर्तमान समयमा हाम्रो शिक्षाका जे जे समस्याहरू छन् त्यसलाई समाधान गर्ने क्रममा चाहिँ त्यसले कुनै भूमिका खेल्दैन।
हजुर, हो, एक्ज्याक्टली।
ओके, अब यसको पाटो जेसुकै होला, जसरी पनि हेर्न सकिएला, दोष जसलाई पनि दिन सकिएला, तर आजको यथार्थ के हो भने देशभरका सामुदायिक विद्यालय ठप्प छन्, शिक्षकहरू सडकमा छन्। निकास के हो त सर?
होइन, शिक्षकहरूका मागलाई जे जति उहाँहरूको यो स्यालेरीसँग सम्बन्धित छ, स्टेटससँग सम्बन्धित छ, शिक्षकलाई आदर गरेर बिग्रिँदैन, होइन, उहाँहरूले माग्नुपर्ने नै होइन त्यो। यी चिजहरू अब स्यालेरी कम छ स्वाभाविक हो, जति तपाईँ कम स्यालेरी दिनुहुन्छ त्यत्तिकै इन्सेन्टिभ हुँदैन, मोटिभेसन हुँदैन, होइन, त्यो सामान्यतया म्यानेजमेन्ट पढेका सबैले बुझ्ने कुरा भयो। त्यसैले उहाँहरूले तलब मेरो राइज हुनु पर्यो, होइन, म एकै किसिमको मैले हरेक महिना अझ 4 महिनामा जाने चलन छ, होइन, त्यो महिना महिनामा पाउनु पर्यो, होइन, मेरो स्टेटस पनि अरू होइन सरकारी कर्मचारी सोसर हुनु पर्यो, म पनि सरकारी कर्मचारी नै हुँ, किनकि स्टेट फन्डेड हो हाम्रा टिचरहरू, होइन, लगभग 1 लाख 1.5 लाख शिक्षकहरू रहेछन् जो स्टेट फन्डेड छन् हाम्रो, होइन, यो हुनु पर्यो भन्नु नराम्रो कुरो होइन। र अर्को कुरो हामीले राजनीति गर्दा के चाहिँ बिग्रियो त भन्नु पनि नराम्रो होइन, किनकि डेमोक्रेसीमा सबैले राजनीति गर्छन्। हेर्नुहोस् शिक्षकलाई, हजुर,
होइन, मैले त्यो पनि भनिनँ क्या सर, यतिखेर चाहिँ आज नेपाल शिक्षक महासङ्घले विद्यार्थी भर्ना रोकिँदै गर्दाखेरि यसको जिम्मेवारी राज्यले लिनुपर्छ भनिरहेको छ। राज्यले शिक्षकहरूको त हामीले माग पुरा गर्छौँ भनेकै छौँ, वार्तामा बोलाएकै छौँ, तिमी फर्क, हामी ऐन बनाएर दिन्छौँ एक महिनाभित्र, तिमीले जिम्मा लिनुपर्छ यसको भनेको छ। तर साँडेको जुदाई बाछाको मिचाइ कहाँ भइरहेको छ भने त्यो अबोध बालबालिका जसको चाहिँ यतिखेर विद्यालय भर्ना हुनुपर्थ्यो ऊ चाहिँ यतिखेर पिल्सिएको छ कि सर, यसको दोष कसले लिने भनेको मैले?
यो दोष त सरकार नै जान्छ नि। एकातर्फ सरकार सही दिशामा छैन र टिचरहरू पनि सही दिशामा छैनन्। यिनीहरूको टिचरहरूको मोमेन्टले पनि नेपालको एजुकेसनमा करेक्सन हुँदैन, सरकार पनि करेक्सन गर्ने दिशामा सरकार पनि छैन, होइन। यी दुइटै कागलाई होइन बेल पाक्यो हर्कन विस्मत हो अहिलेको नेपालको कन्टेक्स्टमा। तर प्रोफेसनल डिमान्ड लिएर त टिचरहरू आएका छन्, तिनलाई अन्डर एस्टिमेट गर्नुपर्ने त्यत्रो ठुलो सङ्ख्यामा। फेरि ती सबै शिक्षक कि त काङ्ग्रेस छन् कि एमाले छन् कि माओवादी छन्, होइन, र पटक पटक ती प्रधानमन्त्रीहरूले सिग्नेचर पनि गरेका छन्, होइन। अहिलेको त एउटै मुद्दा त हो, हाम्रा सहमति लागू गर भने त हो, होइन।
हो।
उहाँहरूको अरू कुरो केही छैन, हिजो सहमति गर्ने बेला खुरुखुरु गर्ने। अनि आज हेर्नुहोस्, दुनियाँमा सरकारले चाहिँ ढाँट्न पाउँदैन, अरूले इन्डिभिजुअलले ढाँट्यो, इन्डिभिजुअलले छलकपट गर्यो भने त्यसलाई जेल लाग्छ, होइन। सरकारले ढाँट्यो भने उसले आफूले कानुन बनाउँछ र ढाँटलाई स्ट्याम्प लगाउँछ, त्यसलाई सही भनेर साबित गरेर समाजमा ऊ जान्छ। त्यसैले जुन देशमा सरकार ढाँट्छ, छलकपट गर्छ, त्यस्तो सरकार त्योले लिड गरेको देश अगाडि बढ्ला र? त्यसैले सरकारले ढाँट्न पाउँदैन भन्ने कुरो सही गरेपछि जेमा तिमीले सिग्नेचर गरेका छौ त्यो पुरा गर्नुपर्छ शिक्षकहरूको माग।
गोपी सर, तपाईँले भन्नुभयो यस्तो शिक्षकका अनेक खालका समस्याहरू होला, उनीहरूले उठाउनु पर्ने जति सबै माग उठाएनन् होला आफ्ना पेसागत माग छोडेर, त्यो अलग बहसको पाटो हो। तर एउटा शिक्षकले मलाई गबन गर्नका लागि कानुन ल्याइदेऊ न भनेर सडकमा आउनुपर्ने अवस्था यो कस्तो अवस्था हो राज्यको?
होइन, यो स्वाभाविक हो।
हामीले शिक्षा एक्ज्याक्टली यो जुन मास एजुकेसन भन्ने जुन चिज छ नि, यो चाहिँ फ्याक्ट्री एजुकेसन भन्छौँ हामी यसलाई अर्को भाषामा।
कानुन त बनाएर दिनुपर्ने होला नि सम्बन्धित निकायले।
यो फ्याक्ट्री एजुकेसनमा चाहिँ के हुन्छ भने शिक्षकका समस्याहरू, शिक्षामा समस्याहरू, समस्याहरूलाई समाधान गरिँदैन, समस्यालाई उचालिन्छ मात्रै। जहिले पनि समस्या एज it is राखिन्छ। यो शिक्षा प्रणालीको नीति हो, यो चरित्र हो। हामी जुन मास एजुकेसन दिइरहेका छौँ यसमा समस्याको कहिल्यै समाधान हुँदैन। तपाईँले समाधानको अपेक्षै नगर्नुहोस्। तपाईँहरू जस्ता यङ पत्रकारहरूले समस्याको समाधान भइदियो हुन्थ्यो, राम्रा कुरा भन्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन तपाईँहरूलाई, तर त्यस्तो हुँदैन यहाँ, त्यस्तो हुँदैन। किन हुँदैन त भन्दाखेरि हाम्रो मास एजुकेसनको सिस्टम नै यस्तो हो, यो सिस्टमले प्रब्लमलाई बरकरार राख्छ, त्यो प्रब्लम देखाएर राजनीति गर्ने हो, यो प्रब्लमलाई देखाएर पोलिटिक्स गर्ने हो। त्यो शिक्षकले पनि त्यही गर्ने हो, पोलिटिसियनहरूले त्यही गर्ने हो। यत्रो ठुलो शिक्षामा भ्रष्टाचार छ, त्यहाँ त शिक्षक साथीहरूले केही पनि भन्नुभएको छैन नि, होइन? यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरोमा होइन, शिक्षक हायर गर्दाखेरि पैसा नखुवाइकन प्राविको टिचर पनि हुन पाइँदैन अहिले। अथवा या त तिमी पैसाले टिचर बन, या त तिमी क्याडर भएर झोला बोकेर शिक्षक बन, त्योभन्दा अर्को विकल्प त छैन।
त्यो अवस्था छ र सर? अहिले त शिक्षक सेवा आयोग नियमित खुलेको छ, शिक्षक सेवा आयोग भिडेर शिक्षकहरू गइरहेका छन्।
होइन, शिक्षक सेवा आयोगबाट मात्रै शिक्षक छैनन् नि, त्यहाँ त थुप्रै किसिमका शिक्षक छन् तपाईँको।
हो, त्यही 19 थरीका शिक्षक छन् आज, त्यसको व्यवस्थापन हुनका लागि नै यो आन्दोलन हो शिक्षकहरूको।
हो, एक्ज्याक्टली। त्यसैले त्यो जुन एक किसिमका शिक्षक त शिक्षक सेवा आयोगबाट गए होइन, तिनीहरूलाई समस्या नहोला, कम समस्या भोग्नु पर्ला, तर थुप्रै शिक्षक खाली छ, राहत कोटा भनेको छ, सट्टामा राखेको छ होइन, लोकल लेभलले राखेको छ। यी सबै किसिमको एउटा शैक्षिक क्षेत्र भनेको प्लेग्राउन्ड बन्यो।
गोपी सर, अब तपाईँ प्राध्यापक डाक्टर हुनुहुन्छ, पढाइको अनुभव तपाईँसँग पनि राम्रै छ। यतिखेर चाहिँ शिक्षकले आन्दोलन गरिरहँदाखेरि एउटा पक्षले के भन्छ भने शिक्षकहरूले अधिकार खोजे तर कर्तव्य बिर्सिए। यिनीहरूले अधिकार खोज्दै गर्दाखेरि गुणस्तर पनि त दिनु पर्यो नि। हाम्रो सामुदायिक विद्यालयको गुणस्तरमा पटक पटक प्रश्न किन उठ्छ सर? म तपाईँलाई स्मरण गरौँ, केही दिन अघि मात्रै हाम्रो सम्मान्य प्रधानमन्त्रीले के भन्नु भने किन बढाउने यिनीहरूको तनखा 40% पास गराउनका लागि, उहाँको यो प्रश्न थियो। हाम्रो सामुदायिक विद्यालयको गुणस्तरमा, शैक्षिक गुणस्तरमा पटक पटक प्रश्न किन उठ्छ सर?
म तपाईँलाई एउटा कुरा भनौँ, नेपालमा सिलेबस कसले बनाउँछ? सरकारले। बुक कसले लेखाउँछ? सरकारले। जाँच कसले लिन्छ? सरकारले। रिजल्ट कसले निकाल्छ? सरकारले। त्यो बुकमा जे लेखेको छ त्यो अनुसारको तालिम कसले दिन्छ? सरकारले। हो कि होइन? एभ्रिथिङ, प्रत्येक कुरो त सरकारले गर्छ। यहाँ शिक्षकलाई कहाँ फ्रिडम दिएको छ त तपाईँले? शिक्षकलाई सिलेबस बनाउन दिएको भएदेखि, शिक्षकलाई जाँच लिने अधिकार दिएको भएदेखि, शिक्षकलाई प्रमोसनको, विद्यार्थीको प्रमोसनको राइट दिएको भए त शिक्षकले गर्थ्यो नि त। यहाँ त सबै सरकारले गर्छ। यो फेल शिक्षक भएको होइन, सरकार भएको हो। किनकि सबै कुरो उसले नियन्त्रण गर्छ। तपाईँले इभन कुन कपी जाँच्दाखेरि कति नम्बर दिने भनेर त्यो पनि गाइडलाइन सरकारले प्रोड्युस गर्छ।
त्यो भनेको के 40% विद्यार्थी पास हुनु भनेको सरकारले 40% मात्रै शैक्षिक उपलब्धि हासिल गर्यो भनेको?
एक्ज्याक्टली सरकारको फेलर हो यो, हाम्रो पोलिसीको फेलर हो, शिक्षक दोषी होइनन्। तपाईँ शिक्षकलाई दोष दिनलाई त तपाईँले शिक्षकलाई ल सिलेबस पनि बनाऊ होइन, बुक पनि लेख, र त्यो तिमीलाई चाहिने जस्तै ताप्लेजुङमा चाहिने एजुकेसन र तपाईँ मेची महाकाली डडेलधुरामा चाहिने एजुकेसन त फरक होला नि त। तर हामीले के गरेका छौँ, एउटै लगा दिएका छौँ नि त। मेची महाकाली हिमाल पहाड तराई सबैमा एउटै टेक्स्ट बुक छ, हामीले टेक्स्ट बुक एउटै रटाएका छौँ। अनि हामीले दुईवटा काम गऱ्यौँ, एउटा के रिसाइट गर घोक र अर्को रिप्रोड्युस गर। हामीले गराएको त त्यति नै हो नि। त्यसैले नेपालका विद्यार्थीहरू, नेपालका शिक्षकहरू किन क्रिएटिभ हुन सकेनन् भन्दा हाम्रो ब्याड पोलिसीले क्रिएटिभ हुन सकेनन्। किन? सबै नियन्त्रण त सरकारले गर्यो, फाइनान्स सरकारले दिन्छ, बुक सरकारले लेख्छ, इभ्यालुएसन सरकारले गर्छ, रिजल्ट सरकारले निकाल्छ, एभ्रिथिङ सरकारले गर्छ, शिक्षकको पनि विद्यार्थीको पनि। त्यसैले नेपालका विद्यार्थी पनि डल भए र शिक्षक पनि डल भए। अनि शिक्षकलाई दोष दिन पाइन्छ, हलो अड्काएर गोरु कुट्ने भनेको यही हो। यो फ्रिडम टिचरलाई दिनुपर्छ, तपाईँले टिचरलाई विश्वास गर्नुपर्छ, टिचरलाई कोही विश्वास गरेको यहाँ?
राज्यले शिक्षकलाई विश्वास गर्न नसकेका कारण आजको अवस्था आयो।
एक्ज्याक्टली।
गोपीलाल सर, अब तपाईँलाई मैले आज यो कार्यक्रममा निमन्त्रणा गर्नुको चाहिँ एउटा कारण छ।
हजुर
यतिखेर शिक्षक आन्दोलन छ, विद्यार्थी भर्ना अभियान चलिरहेको छ। शिक्षक आन्दोलनको यसो मैले सरसर्ती मागहरू हेर्दाखेरि चाहिँ सरकारले दिन नसक्ने एक दुईवटा कारण रहेछन् सर।
हजुर
जस्तो संविधान संशोधन गर्नुपर्ने केही विषयहरू छन्, तिनका लागि सरकारले अलिकति तयारी गर्नु पर्ला। अर्को कुरा चाहिँ ठुलो राज्यको लागि आर्थिक भार पर्नेवाला छ यो माग पुरा गर्दै गर्दा। अब एकजना अर्थविदको आँखाले हेर्दाखेरि चाहिँ आज 19 थरीका शिक्षक छन्, इसिडीदेखि विद्यालय कर्मचारीसम्मका समस्याहरू छन्, ती सबैलाई व्यवस्थापन गर्नको लागि करोडौँ रुपियाँ चाहिँ सरकारलाई चाहिनेछ। त्यो व्यवस्थापन त्यति सहज छैन आज, जस्तो हाम्रो जस्तो अर्थतन्त्र भएको एउटा मुलुकका लागि। कसरी व्यवस्थापन हुन सक्छ सर यो?
सजिलो छ व्यवस्थापन गर्न। हामीलाई शिक्षक चाहिने हो कि नचाहिने हो? हामीलाई शिक्षक चाहिन्छ, ती शिक्षकलाई तलब पनि दिनुपर्छ। तपाईँले हायर गरिसकेपछि तलब दिन्न भन्न पाइन्छ? कि त तिमी हायर नगर, होइन, कि त तलब तिमीले हायर गरिसकेका छौ, तिमीले तलब त दिनुपर्छ। अब हाम्रो मिसयुज बजेटको कहाँ कहाँ छ भन्दा अरबौँ अरब तपाईँको मिसयुज भइरहेछ, करप्सन गएको छ। त्यो करप्सनलाई कन्ट्रोल गर्नु पऱ्यो नि त तपाईँले।
हिजो एकजना शिक्षकले भन्दै हुनुहुन्थ्यो कि सर मैले तपाईँलाई रोकेँ, एनसेलको कर उठाउ तिमीहरू, विद्युत प्राधिकरणको त्यत्रो बक्यौता बाँकी छ त्यो उठाउ अनि देऊ न हामीलाई तलब भन्दै हुनुहुन्थ्यो, मलाई भ्यालिड लाग्यो त्यो तर्क।
हो, त्यसैले तपाईँ अनेक किसिमको, जस्तै हिजै एउटा ठेक्कापट्टाको कुरो पनि आएको छ होइन, पोखरा विमानस्थल, यत्रो पैसा तपाईँ अरब अरब, त्यो करोडको कुरै छैन
एउटा परियोजना बन्दै गर्दा करिब 10 अर्बको हाराहारीमा भ्रष्टाचार भएको कुरा आएको छ।
होइन। यही एजुकेसनमै तपाईँ 2 खर्ब त देखिने पैसा हो, अर्को 2 खर्ब जति खर्च हुन्छ एजुकेसनमा, विभिन्न सेक्टरहरूले लगानी गर्छन्। यत्रो पैसा त त्यो त भ्रष्टाचारमै जान्छ नि। त्यत्रो पैसा तपाईँ 2 खर्बभन्दा बेसी त एजुकेसन सेक्टरमा जुन लगानी हुन्छ त्यो लगानी भएको भ्रष्टाचारमा जान्छ। तिमीले त्यो म्यानेज गर्नु पर्यो, नम्बर 1। नम्बर 2, तपाईँले यत्रो सांसदको सङ्ख्या बनाउनु भएको छ, त्यसलाई अलिकति घटाउनुहोस्। यत्रो तलब खानुहुन्छ, हुक्के चिलिमे बगैँचे जम्मैलाई तपाईँ सांसदका होइन लाई परिवारलाई नै तलब खुवाउनुहुन्छ सांसदको, होइन, अनेक किसिमको निजी पिए भनौँ के भनौँ के भनौँ गरेर त परिवारलाई तलब खुवाउनुहुन्छ, त्यो अलिकति घटाउनुहोस् न। यदि हामीलाई शिक्षक चाहिने हो भने शिक्षकलाई ऊ त काम गर्ने मान्छे हो नि त, ऊ वर्कर हो, ऊ वर्करलाई तपाईँले एक्सप्लोइट गर्न पाउनुहुन्छ? तलब नदिकन राख्न पाउनुहुन्छ?
चाहिँदैन भने बिदा गरिदेऊ, चाहिन्छ भने व्यवस्थापन गर्नुपर्छ, स्रोत व्यवस्थापन कसरी गर्ने त्यो राज्यको कुरा भयो।
एक्ज्याक्टली, एक्ज्याक्टली हो, त्यो राज्यको कुरो हो। अनि मैले अब अर्को एङ्गलबाट हेरेँ, यो शिक्षकको तर्फबाट हेरिएको एङ्गल हो अहिलेसम्म, तर राज्यले गलत गरिरहेको छ। के गलत गरिरहेको छ भने तपाईँले जुन रूपमा एजुकेसनलाई निःशुल्क भनेर जसरी हिँड्नु भएको छ, यो नै प्रब्लम हो।
म ठ्याक्कै यही प्रश्नमा आउन खोज्दै थिएँ सर। जस्तो यतिखेर चाहिँ संविधानले नै निःशुल्क शिक्षाको परिकल्पना गरेको छ, त्यो सँगै नेपालमा यतिखेर दुई थरी शिक्षा छ सर।
हो,
ठ्याक्कै त्यो अहिले शिक्षकहरूले सडकबाट प्रयोग गरिरहेको, अझ विशेष गरी कम्युनिस्टहरूले प्रयोग गर्ने भाषामा भन्ने हो भने हुँदा खाने र हुने खाने, यो दुई वर्गको शिक्षा पनि नेपालमा छुट्टै छुट्टै छ। अब यो निःशुल्क शिक्षाको व्यवस्थापन र आज लाखौँ रुपियाँ मासिक शुल्क तिरेर अभिभावकहरूले पढाउनु पर्ने बाध्यता, यसमा जाउँ न सर,
यसमा दुई किसिमको कुरा छ हेर्नुहोस्। पहिलो कुरो त हामी कहाँ दुई किसिमको शिक्षा छैन, एकै किसिमको शिक्षा हो।
त्यो कसरी?
किनभने सिलेबस त एउटै छ, टेक्स्ट बुक कसैले अङ्ग्रेजीमा पढाउला कसैले नेपालीमा पढाउला, फरक त्यति हो।
होइन, मैले भनेको चाहिँ यो चाहिँ आर्थिक पाटोबाट दुई थरी कसरी भयो भने एउटा त गभर्मेन्टले फन्ड गरिदिन्छ, त्यहाँ अभिभावकले ठुलो आर्थिक भार पर्दैन, भलै अहिले केही विद्यालयहरूले सहयोगका नाममा शुल्क उठाउँछन्, त्यो अलग पाटो भयो।
ओहो
लाखौँ रुपियाँसम्म तिर्न पर्ने आज स्कुलहरू पनि छन् नेपालमा, उनीहरूले त्यही किसिमको सेवा सुविधा लिएर पढिरहेका छन् भने आज केही विद्यार्थीहरू जो पाठ्यपुस्तकसम्म नपाउने अवस्थामा छन्, त्यो हिसाबले मैले दुई थरी शिक्षा भनेको।
हो हो, यसलाई समाधान गर्ने एउटा राम्रो उपाय छ। त्यो राम्रो उपाय भनेको के हो भने तपाईँले 2 खर्ब बजेट जो छुट्याउनुहुन्छ, 40 लाख विद्यार्थीको लागि 2 खर्ब हामी खर्च गर्छौँ होइन। सामान्यतः भाग गर्दाखेरि एउटा विद्यार्थीको भागमा देखिने पैसा 50,000 पर्दो रहेछ। पर हेड हामीले राज्यले एउटा विद्यार्थीलाई 50,000 खर्च गरिरहेको छ होइन। 2 खर्बबाट बजेट नबढाउने हो भने पनि नेपालमा पढ्ने प्रत्येक विद्यार्थीले 50,000 त पाउँदो रहेछन् नि त। तपाईँ क्यास दिनुहोस् न, निःशुल्क भन्नै परेन। निःशुल्क भन्दा त्यो सितै पाएको भयो, उसले अब्जेक्टिभ पुरा गर्दैन होइन।
गर्दैन।
तिमीले यो अब्जेक्टिभ पुरा गरे बापत तिमीलाई 50,000 दिन्छु भन्दाखेरि त विद्यार्थी जान्छ नि त। त्यसो गर्दाखेरि प्रत्येक गरिबको छोराछोरीको एजुकेसन हुन्छ। हेर्नुहोस्, जस्तै तिमी 50,000 पाउँछौ भनेपछि दलितले पनि विद्यार्थीलाई पठाउँछ, गरिबले पनि पठाउँछ, किनकि त्यहाँ 50,000 क्यास छ र
त्यो अघि तपाईँले सुरुमा कार्यक्रमको सुरुवातमा भन्नुभएको ड्रप आउटको समस्या पनि यसले समाधान गर्छ त्यहाँ।
यसले समाधान गर्छ होइन। त्यसैले हामीले क्यास फन्डिङ गरिदियौँ विद्यार्थीलाई। अर्को एउटा राम्रो उपाय के हुन्छ भने तपाईँले क्यास पाउने बित्तिकै बजेट पनि बढेन र शिक्षकहरूको यो तलब पाइन भन्ने गनगन पनि हुँदैन, स्टेटसको गनगन पनि हुँदैन। तिमी विद्यार्थीको सङ्ख्या बढाऊ, तिम्रो क्षमता बढाऊ, पैसा पनि पायौ। 200 विद्यार्थी तिमीसँग छन्, तिमीले 50 इन्टु 200 को दरले पायौ, 400 विद्यार्थी छन्, तिमीले धेरै पायौ।
त्यो भनेको राज्यले विद्यार्थीलाई पैसा दियोस्, आज निजीमा जसरी पढाइरहेका छन् आफैले अभिभावकले तिरेर चाहिँ विद्यार्थीले पढ्न पाउने भयो।
अर्को एक्ज्याक्टली विद्यार्थीले पढ्न पाउने भए र उसको इच्छा अनुसार पढ्छ, चाहे त्यो निजी स्कुलमा पढोस् चाहे त्यो सरकारी स्कुलमा पढोस्।
ओके ओके
त्यसैले तपाईँले जस्टिस गर्नुहुन्छ प्रत्येकलाई। अब यहाँ जस्टिस कसलाई छैन भन्दा प्राइभेट स्कुलमा पढाउने जो अभिभावकहरू हुन्छ उहाँहरूलाई दुई किसिमले मार परेको छ। एकातर्फ सरकारले तोकेका करहरू सबै दिनै पर्छ, त्यो कर नै जाने हो नि सरकारी स्कुलमा। एकातिर होइन, सरकारी स्कुलमा पढ्ने शिक्षकहरूको तलब अभिभावकहरूले खुवाउनु पर्ने बाध्यता छ र अर्कोतर्फ आफ्ना बच्चालाई फेरि थप शुल्क तिरेर पढाउनु पर्ने बाध्यता छ। यो इकोनोमिक जस्टिस भएन। त्यसैले हामीले के भन्यौँ भने हामी सुधारवादी साथीहरूले यो यदि सुधार गर्न चाहन्छौँ भने पर हेड फन्डिङ गरौँ हामी। पर हेड फन्डिङ गरेपछि तिमी प्राइभेटमा पढ्छौ कि सरकारीमा पढ्छौ कि जसले तिमीलाई बेटर एजुकेसन दिन्छ, यो त चोइसेसको कुरो हो नि त।
जहाँ ट्रस्ट पनि गर्न सक्छ अभिभावकले।
एक्ज्याक्टली जहाँ ट्रस्ट गर्न सक्छ त्यहीँ जाउँ। 50,000को दरले सबैको पैसा। अर्कोपल्ट फेरि हेर्नुहोस्, हामी कहाँ 45-46 सालसम्म 60-70 करोड बजेट हो शिक्षामा, अहिले बढ्दै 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 2 खर्ब भइसक्यो होइन। तर पनि न शिक्षक सन्तुष्ट छन्, न एजुकेसनको क्वालिटीमा चेन्ज आएको छ र तपाईँ अझ शिक्षकलाई 4 खर्ब रुपियाँ शिक्षामा खर्च गर्नुहोस्, यो पोजिसनबाट चेन्ज हुँदैन, चेन्ज हुने स्थिति छैन। किनभने तपाईँले 1.5 लाखभन्दा बेसी मान्छेलाई सङ्गठित गर्नुभएको छ र त्यो सङ्गठित शक्ति समानान्तर सरकार चलाउने हैसियत राख्छ।
त्यसलाई अलिकति प्रश्न पारौँ न, बुझिनँ मैले।
त्यसलाई यो भनेको के हो भने तपाईँसँग 1.5-2 लाख शिक्षकहरू जो हुनुहुन्छ चाहन्छन् सरकारमा, ती शिक्षक महासङ्घको नाउँमा सङ्गठित छन् र ती सङ्गठित शक्तिलाई तपाईँ दमन गर्न सक्नुहुन्न, किनकि शिक्षक हुन्, ती नाचगान गर्छन्, अनेक किसिमको स्किल छ, तिनले जनतालाई त्यत्तिकै लस्ट गरेर राखेका हुन्छन् होइन।
आज शिक्षक महासङ्घको नाममा सङ्गठित। ओके,
तपाईँ तिनलाई दमन गर्न सक्नुहुन्न, तर तिनले भनेको नमानिकन तपाईँ उम्किन पनि पाउनुहुन्न। त्यसो गर्दाखेरि नेपालमा यो सङ्गठित फोर्स, जुन विशाल सङ्गठित फोर्स हुन्छ, यो फोर्सलाई तपाईँले सङ्गठित हुन दिएपछि त प्यारलल गभर्मेन्ट उसले चलाउँछ, उसले त तपाईँलाई प्रत्येकचोटि घुँडा टेकाउँछ।
अब तपाईँसँग यो संवाद गरिरहँदाखेरि नि गोपी सर, मलाई के लाग्यो भने हाम्रो शिक्षाको नीतिमा ठुलो समस्या छ।
एक्ज्याक्टली।
एक त त्यसको कार्यान्वयनमा त हामीले सधैँ समस्या औँल्याउँदै आएका छौँ, नीतिमा पनि समस्या छ। अब यतिखेर हामी विद्यालय शिक्षा विधेयक बनाउने करिब करिब अन्तिम चरणमा छौँ, उपसमितिले छलफल गरेर टुङ्ग्याउन लागेको छ, करिब एक महिनाभित्र त्यो बनिसक्ने भन्ने कुरा छ। तपाईँले चाहिँ एउटा प्रोग्रेसिभ आँखाले हेर्नु पर्दाखेरि चाहिँ यतिखेर त्यो ऐन कस्तो बन्यो भने सर्वस्वीकार्य हुने र अघि तपाईँले कार्यक्रमको सुरुवातमा भने जस्तो अहिले वर्तमान समसामयिक अवस्थामा चाहिँ शिक्षाका जति पनि समस्याहरू छन् तिनलाई समाधान गर्न सक्ने खालको हुन्छ होला।
अहिले मैले देखेको तत्कालको समाधान पहिलो नम्बरमा शिक्षकहरूले भनेका जुन स्यालेरीका कुराहरू छन् यो बढाइदिनै पर्छ। यसमा अन्यथा गर्ने कुरो मैले देखेको छैन, किनभने तलब त बेसिक कुरा भयो नि त। जिन्दगीभरि काम गरेर अझ 15-15 दिनमा स्यालेरी दिने सिस्टम हामीले राख्न सक्यौँ भने शिक्षकले उधारो खाएको तिर्न पाउँछन् होइन, उसका फी तिर्ला, भाडा तिर्ला, उसका दैनिक जीवन सजिलो हुन्छ। त्यसैले जुन मन्थली पेमेन्टको सिस्टम छ यसलाई फोर्टनाइटली पेमेन्टको सिस्टम राखिदिउँ हामी, नम्बर 1। नम्बर 2, टिचरको क्वालिटी अहिले एजुकेसनमा हामीले ड्रास्टिक चेन्ज गर्न त सक्दैनौँ, किनकि रेसिस्ट गर्ने फोर्स पनि त्यति नै शिक्षकले रेसिस्ट गर्छन्। मैले भनेका कुरा सबै अहिले लागू गर्न सकिँदैन। किन सकिँदैन भने रेसिस्टेन्सको फोर्स जुन 1.5-2 लाख मान्छे सडकमा आउँछन्, सरकारले त रेसिस्ट होइन गर्न सक्ने स्थिति छैन। त्यसैले तपाईँले अर्गनाइजेसनल चेन्ज गर्दाखेरि रेसिस्टेन्सको पावरलाई पनि नजर अन्दाज गर्न मिल्दैन, त्यसलाई पनि हेर्नुपर्छ। त्यसैले हामीले एकातर्फ शिक्षकको स्यालेरीलाई, शिक्षकका मागहरू जस्तै लोकल लेभलमा हामीलाई मेयरहरूले, वडाध्यक्षले झोले बनायो, हामी त्यहाँबाट माथि आउन चाहन्छौँ भने त्यो ठिक हो होइन, उनलाई माथि आउन दिने व्यवस्था संविधान संशोधन गरेरै गर्नुपर्छ। उनीहरूका केही मागहरू, शिक्षकका मागहरू जस्तै निःशुल्क शिक्षा भनेको छ, तिमीले किन गर्दैनौ, त्यो सही हो। त्यो संविधानमै निःशुल्क भनेर भनिएको छ, निःशुल्क भन्ने चिज आउने बित्तिकै त्यसको भ्यालु नै हुँदैन होइन, त्यो पनि संविधानमा संशोधन गर्नुपर्छ।
ओके,
तिर्न सक्नेले तिर, तिर्न नसक्नेको लागि हो निःशुल्क। जसलाई निःशुल्क शिक्षा चाहिएको छ त्यो मान्छे त त्यसले त एसएलसी पासै, एससी पासै गर्दैन। तपाईँ तराईमा जानुहोस् न, त्यत्रो ठुलो गरिबीको समस्या छ, जसले एससी गरेका मान्छे कति छन् त्यहाँ होइन? पहाडमा दलितहरूको बस्तीमा, गरिबहरूको बस्तीमा कहाँ त्यहाँ पढ्छन् त? त्यो त सबै कि त काला पहाडमा जान्छन् 14 वर्ष 15 वर्षमै। तराईतिरको समस्या यही छ। त्यसैले जसलाई हामीले शिक्षा निःशुल्क दिनु पर्थ्यो त्यो त अहिले शिक्षाको पहुँचमै छैन, पहुँचमै छैन।
लक्षित वर्ग त पहुँचमै छैन।
यो त अहिले मिडल क्लासको प्लेग्राउन्ड हो स्कुलहरू भनेको, सार्वजनिक स्कुलहरू भनेको मिडल क्लासको लागि हो। अप्पर क्लासले त तपाईँको बोर्डिङ स्कुलमा पढाउँछ, खालि क्लासको मात्रै डिभिजन हुँदैन। जस्तै सरकारी स्कुलमा लगेर के गर्नु र मेरो छोराले केही पढ्न सक्दैन, बरु अलिअलि टाकाटुको अङ्ग्रेजी जान्दछ भन्नेले पनि त प्राइभेटमा पढाउँछन्। त्यसैले हामीले के भन्यौँ भने अलिकति सुधार गर्नु छ भने र यी कुराहरू गरौँ, शिक्षकका मागलाई इमिडिएट पुरा गर्ने र शिक्षकलाई क्लासरुममा पठाउने स्थिति एउटा तयार गरौँ, नम्बर 1 अहिलेको इमिडिएट सोल्युसन। अर्को सोल्युसन भनेको तपाईँले दीर्घकालीन रूपमा तपाईँले 5 वर्ष पछाडि 7 वर्ष पछाडि नेपालको शिक्षा कस्तो होला होइन? नेपालको हामीले कति फन्डिङ गर्नुपर्छ सार्वजनिक क्षेत्रमा भनेर हामीले हेर्दाखेरि सार्वजनिक क्षेत्रको फन्डिङ बढाउन सक्ने स्थिति छैन। त्यसैले अब पर हेड कस्टिङमा नगइकन हुँदैन र सार्वजनिक स्कुलहरूलाई पनि प्राइभेट स्कुल सोसहरको कम्पिटिसनमा ल्याउनुपर्छ। तिमी कम्पिटेटिभ बन, कम्पिटेटिभ बनेनौ भने तिम्रो जागिर सुरक्षित छैन है भनेर नबनिकन चाहिँ हुँदैन।
छैन। अब सर म करिब अन्त्यमा छु।
हजुर,
एउटा अर्थविदको आँखाले हेर्दा चाहिँ आज हरेक वर्ष चाहिँ शिक्षाका नाममा अरबौँ रुपियाँ बाहिरिएको छ सर नेपालबाट। अहिले रिसेन्ट बहसहरू तपाईँले यसो हेर्नुभयो भने चाहिँ नेपाललाई शैक्षिक हब बनाएर त्यो मुद्रालाई यहाँ नेपालमा रोक्ने मात्र होइन कि विदेशी विद्यार्थी आकर्षित गरेर विदेशी मुद्रा पनि आर्जन गर्न सकिन्छ भन्ने किसिमले बहस चलेको छ। एउटा अर्थविदको आँखाले मात्रै हेर्दाखेरि चाहिँ यो रोक्न सम्भव होला सर? जसरी आज विदेशी शिक्षाका नाममा पलायन भइरहेको छ नेपाली मुद्रा, त्यो रोक्न सम्भव होला?
एकदमै सजिलोसँग सकिन्छ। म तपाईँलाई एउटा मात्र भन्छु, हामी शैक्षिक क्षेत्रमा लाइसेन्सको जुन सिस्टम छ हाम्रो, त्यो सिस्टमलाई खारेज गरौँ। एउटा कुरो गरे पुग्यो। अब लाइसेन्स खारेज गर्ने बित्तिकै के हुन्छ? मेडिकल कलेजहरू खुल्छन्, नर्सिङ कलेजहरू खुल्छन्, ह्युम्यानिटिजको के के खोल्ने हो अन्तर्राष्ट्रिय क्षेत्रका, ती प्राइभेटले खोलिहाल्छ नि। तपाईँ फी तिर्नै पर्छ, फी तिर्ने सिस्टम नै हो संसारभरि। विश्वमा कहीँ पनि हाम्रा छोराछोरी पनि त जो विदेशमा पढ्न गएका छन्, कुन चाहिँ स्कुलले हामीलाई फ्री गर्यो, कुन चाहिँ युनिभर्सिटीले हामीलाई फ्री गरिदिएको छ?
आज लाइसेन्स बाध्यकारी जसरी बनाइएको छ त्यो नै ठुलो अवरोध हो त्यसो भने।
हो, एक्ज्याक्टली नम्बर 1 ब्यारियर त्यही हो। नम्बर माइन्डसेट त्यो हो, शिक्षा निःशुल्क हुनुपर्छ भन्ने कन्सेप्ट नै गलत हो।
त्यति मात्र पनि भएन गोपी सर, आज त सामाजिक सञ्जालहरू हेर्नु हो भने तपाईँले अथवा हाम्रो सामाजिक संरचना हेर्नुभयो भने पनि छोराछोरी विदेश पठाएन भने तपाईँको सामाजिक प्रतिष्ठा घट्ने भयो क्या। त्यो खालको मेन्टालिटी हामीले डेभलप गरेका छौँ आजको दिनमा।
त्यो किन गर्यौँ त भन्दाखेरि नेपालमा सरकारसँग भर छैन, नेपालको एजुकेसनसँग भर छैन, होइन? यहाँ पढेर रोजगारी पाइन्छ भन्ने भर छैन। पाउनु त रोजगारी पाउने र तपाईँको पढाइ एकाडेमिक सर्टिफिकेट र तपाईँको स्किल भन्ने दुईटा फरक कुराहरू हुन्। हामीले त्यो स्किलिङ नै डेभलप गर्न सकेनौँ। बिए पास गर्छ, सँगसँगै हामीले ट्रेनिङको सर्टिफिकेट दिन सके भए के हुन्थ्यो? तिमी ट्रेनिङ ल्याऊ भने भए हुन्थ्यो नि, मार्केटमा जान्थ्यो, मार्केट अनुसारको ट्रेनिङ त ट्रेनिङ इन्स्टिट्युटहरूले दिन्थे, होइन?
स्किलफुल पनि हुन्थ्यो, ऊ मार्केटमा जान्थ्यो।
हामीले यो गर्नै सकेनौँ। त्यसैले हाम्रो आधारभूत रूपमा हामी हिँडेको बाटो गलत छ।
सर अब अन्त्यमा छु, मलाई चाहिँ अबको शिक्षालाई आर्थिक भार पनि राज्यलाई नपर्ने, हामीलाई व्यवस्थापन पनि गर्न सजिलो हुने गरी एक लाइनमा नेपालको शिक्षाको अहिलेको समस्याको समाधान के हो?
एजुकेसनल फ्रिडम त्यो भनेको तपाईँले जसलाई जे शैक्षिक संस्था खोल्न मन लाग्यो उसले खोल्न पाउँछ, पूर्वाधार निर्माण गरेर खोल्न पाउँछ, सरकारले मोनिटरिङ गर्छ र इन्करेज गर्छ।
त्यो भनेको ओके।
त्यसो गर्ने हो भने अभिभावक पनि खुसी हुन्छन्, किनकि आफ्ना सन्तानलाई के बनाउने भनेर अभिभावकले सोच्या हुन्छ, विद्यार्थीले म के बन्छु भनेर पनि आफ्नो सोच्या हुन्छ। र अर्को कुरो भनेको ल्याङ्ग्वेज ब्यारियर। हामीले जुन नेपाली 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 भनेर भनिरहेका छौँ, जस्तै कम्प्युटर साइन्स पढ्नु पर्यो, नेपालको इन्भेन्सन होइन कम्प्युटर साइन्स, म्याथमेटिक्स पढ्नु पर्यो, त्यो नेपालको इन्भेन्सन होइन। विज्ञान हामीले आइन्स्टाइन र अनेक किसिमका थ्योरी नपढिकन हुँदैन, त्यो उनीहरूकै हो। त्यसैले हामीले जुन ल्याङ्ग्वेजको ब्यारियर राखेका छौँ एउटा त्यो खराब छ। र अर्को कुरो हामीले स्वतन्त्रतापूर्वक एजुकेसनलमा इन्भेस्ट गर्ने मान्छेलाई welcome गर्नुपर्छ, देशी विदेशी जसले जहाँबाट चलाउन पाउँछ उसले त्यसले रोजगारी सिर्जना गर्छ।
हस् गोपीलाल सर, यहाँसँगको संवादले शिक्षामा एउटा नयाँ बहसको थाल्ने मात्रै होइन, एउटा नयाँ समाधान पनि दियो भन्ने अपेक्षा मैले गरेको छु। कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो, एडभेन्चर्स मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.